कहाँ राखेँ मैले मेरो गोप्रो? यहाँ छ। ओके, हेलो, I'm Pranal. So आजको दिन चाहिँ यस्तो छ। आज घाम लाग्छ कि भनेर सोचेको थियौँ, तर घाम लागेन। एनिवेज केही छैन प्रब्लम। आज हामी यस्तो दामी जग्गामा जाँदैछौँ। आज हामी यस्तो दामी जग्गामा जाँदैछौँ हामी सबैजना फ्यामिली है। तपाईँलाई पनि लिएर जान्छ, अलिकति टुर गराइदिन्छु।
हेलो।
यता रेडी हुँदैछ
होइन होइन, मेरो चस्मा खोइ चस्मा?
तिनजनै, अरू हाम्रो साथीहरू पनि आउनु हुँदैछ। सो सुन हामी जान्छौँ, सामानहरू सबै रेडी हुँदैछ, गाडीमा हाल्ने हो त्यहाँदेखिको टु the destination. आयो हाम्रो गाडी, हिरोहरूको एन्ट्री। ओ हेलो,
How are you?
लु हामी चढ्यौँ है, अब जानु आँटेको। सो
अब रेसी खोला अब हामी जानु आँटेको भनेर केटा केटी बोला।
म चाहिँ ड्राइभर, यता हिरो हिरोनी आन्टी अङ्कल सबैजना, यता भर्खर जन्मेको मान्छे।
हेलो।
त्यो जग्गामा जानुको लागि हामीलाई एउटा स्पिकर चाहिएको छ हो। अन्त स्पिकर चाहिँ मेरो एउटा स्पेसल फ्रेन्डले ल्याइदिनु हुँदैछ।
हेलो। हेलो, अब हामी कहाँ जाँदैछ?
अगाडि भाइ आउँदैछ ल हामी। हजुर भाइ। Now finally हामी मेन रफ रोडपट्टि पस्यो है। एडभेन्चरस छ यो बाटो चाहिँ। यहाँ चाहिँ के हो भन्दाखेरि हाम्रो पुरानो घरदेखिको चाहिँ अलिक तल जानुपर्छ। यहीँ राख्नु
आधी सामान त यहीँबाट लैजाउँ, अरू पर ल्याउनु नि।
हजुर।
आधी सामान यहीँबाट लैजाउँ, आधी पर ल्याउनु नि। ल्याएछ नि त।
के गरेको?
ए, हामीले घाम तापेको लुकी।
ए
हामी भिआइपी नि अब आमा ठिकै हुनुहुन्छ भन्नु नि अब।
this is the place. यहाँ हेर्नुहोस्, त्यो पर देख्दै वेस्ट बेङ्गल, यो चाहिँ सिक्किम, यो वेस्ट बेङ्गल, यो चाहिँ सिक्किम।
हामी भिआइपी। भिआइपी।
ल के हुँदैन हौ। ओ भाइ के छ झोलामा?
झोलामा सामान छ।
मालपानी दह्रो छ त।
दह्रो दह्रो।
अर्को भाइ कहाँ गएको हो?
ओ बटलवाला।
के छैन। यहाँ चाहिँ हाम्रो पहिलाको हामी यहाँ आइबस्ने है।
उहिलेको भन्नु नि।
आज कति दिन बादमा भेट भएको यहाँ। हाई भनिदिनु न।
कति न पति हाई।
कराउँदैछ नि त हौ। पुग्नु आँट्यो अब ल, डेस्टिनेसन पुग्नु आँट्यो, बेसी छैन। मैले चाहिँ के बोकेको भन्नुहुन्छ होला भन्दा चाहिँ नि, मैले चाहिँ तोप बोकेको, तोप तल गएर छोड्नु छ। अब कसरी छोड्छु हेर्नुपर्छ सबैजनाले। ल ऊ झोला ग्याङ, झोला ग्याङ माचिस, उहाँ कुकुर ग्याङ माचिस।
हेलो हेलो, झोला ग्याङ माचिस।
बिस्तारै हिँड्न, बिस्तारै हिँड, भइहाल्छ हौ। बिस्तारै हिँड्दा भइहाल्छ त, बिस्तारै हिँड्नु। बहिनी लड्छस् है, नगर है त्यस्तो कामहरू चाहिँ ल। यहाँ चाहिँ पानको पत्ता पनि रहेछ कि सुपारी ल्याएको छैन? सुपारी हालेर खाँदा हुन्थ्यो त, पानको पत्तै पत्ता रहेछ। अब चाहिँ पुग्नु आँटे, अब बेसी टाइम छैन। अब हल्का आवाज पनि सुन्नु भए हुँदै होला तपाईँहरूले, सबैजनाले सुन्दै होला। बट यो खोला चाहिँ कस्तो भन्दाखेरि नि, खोला भनिहालेछु मैले, खोला चाहिँ कस्तो भन्दाखेरि सानोदेखि सानो सानो, when I was age of like 12-13 है, त्यो टाइमदेखि चाहिँ हामी यहाँ पौडी खेल्नु आइबस्थ्यो। यो खोला पहिला यस्तो थिएन, अर्कै थियो हो। अब तपाईँले देख्नुहुन्छ है, एकछिन पर्खिनुहोस् है, अप्ठ्यारो छ नि त बाटो, लड्ला जस्तो हुँदैछ यहाँ हो। फेरि मैले चाहिँ सबभन्दा बेसी भारी बोकेको छु फेरि हो, सबभन्दा बेसी भारी बोक्ने चाहिँ मै हो, टेन्सन छ। लो, this is our home river, this is our home call. एक हालेर चाहिँ
यस।
यता चाहिँ ड्याडी वान, यता ड्याडी टू, ड्याडी वान र ड्याडी टू हो, ड्याडी वान र ड्याडी टू चाहिँ खोलामा। अब एकछिनबाट पौडी पनि खेल्नुपर्छ। यहाँ छ पौडी खेल्ने जग्गा चाहिँ, that is our swimming pool. यहाँ हाम्रो के बनिँदैछ भन्दाखेरि टेन्ट बनिँदैछ, टेन्ट एकछिनबाट बनिसक्छ।
पसिना पसेको।
लो, this is our swimming pool, natural swimming pool. अब यहाँ चाहिँ के गर्नु याद छ गाइस, साथी हो, यहाँ चाहिँ हामी नि पौडी खेल्नु। यसलाई डुबाउने प्रयास तर डुबाउन सकिनँ। मै डुब्ला जस्तो भयो। My God. Hello guys, हाम्रो यो खोला चाहिँ नि सानो हुँदादेखिको 13 वर्षदेखिको आउँथेँ म हो। अब अहिले पहिलाको यादहरू ताजा हुँदैछ। यस्तो थिएन पहिला, मजाको थियो। अहिले खै ठुलो खोला बढेर हो कि के बढेर पुरा बिग्रेछ। तर एटलिस्ट हाम्रो यहाँ छ,
मजा गर्दैछ हामी। उहाँ चाहिँ हाम्रो
हाम्रो जिग्री उहाँ पस्नु भयो अन्डर the water हो, मजा आइरहेको छ। हामी अपडेट गर्दै गर्छौँ। आज चिकन पाक्दैछ माथि बनाउँदैछ है। तपाईँले जलपरी देख्नुभएको? जलपरी हेर्नु नि, जलपरी श्रीनगमा नआएको रहेछ नयाँ जलपरी। जलपरी त्यो चाहिँ जलपरी हो, खास जलपरी। हामीले उता कहाँबाट मगाएको भने नि, उयो माथि युरोपबाट मगाएको जलपरी। कहाँ पौडी जलपरी हेर्नु ल अब। हो त, उसको युनिफर्म हो त्यो येल्लो कलरको चाहिँ। हेलो हेलो, ओइ यहाँ चाहिँ चिया बन्ने हो।
हामी चाहिँ यहाँ चिया खाँदैछौँ, सब्जी केलाउँदै।
ए
बनेको एकदम जाडोले।
यता what is this going on?
ल मासु फ्राई गर भाइ, शीतल भइरहेको छ जस्तो।
हाम्रो पिकनिक चल्दैछ,
जाडोले गर्दा पनि भयो, जाडो हुँदैन।
खै निकाल्नु मासु,
यता चिया चल्दैछ।
ए म त काम गर्दा केही खानु
अलिक मजाले बोल्न माइक।
आन्टी समाइजु
हेलो, मासु हो यो हाम्रो
अन्त भाउजू चिया खानुहुँदैछ।
आजको हाम्रो ब्रेकफास्ट।
बाबु बाबु बोलिदेऊ।
हेलो, हामी भर्खर खोलाबाट खेलिकन आएको, यहाँ म पुरा भिजिरहेको
हेलो मात्रै भनिदिएको।
के फिट्नु भन्नुभएको?
छु।
ल गाइस चल्दैछ हाम्रो पिकनिक यहाँ हो, धेरै मजा आउँदैछ हामीलाई। यता के शब्द बोलिदिनुहोस्, के शब्द बोलिदिनुहोस्।
अब यहाँ म त अब शब्द त के बोल्नु, यहाँ सोते बनाउँदैछु हो।
सोते बनाउने मान्छे चाहिँ यतै हो, यी हेर्नुहोस् हो, ह्यान्डसम छ हाम्रो।
ए गरोस् न गरोस्, खेलोस् हौ। लु
ल हामी होलिडे इन्जोय,
आज सन्डेको दिन होलिडेमा हामी सबैजना यहाँ
holiday enjoy,
1 2 3 गो।
इन्जोयमेन्टको लागि हामी यहाँ जम्मा भएका छौँ है।
फ्यामिली नियरेस्ट एन्ड डियरेस्टहरू हामी इन्जोय गर्दैछौँ है। ल है,
लु
ल ल ल ल ल ल।
ए हामी त मस्त छौँ है। पाकिस्तान आयो।
अब म चाहिँ नि एकछिन पर चिकन बनाएको जग्गामा जाँदैछु हो। त्यो चाहिँ हामीले टेन्ट सेन्ट लगाएर हाम्रो सबै फ्यामिलीहरू टेन्ट सेन्ट लगाएर त्यहाँ बसिरहनु भएको छ। अन्त यो खोला चाहिँ यति सफा छ कि, यति सफा छ, मैला भन्ने चाहिँ 1% पनि छैन यहाँ। किनभने यो खोला चाहिँ डाइरेक्टली माथि मूल फुटेर आएको हो कि, मतलब सानो सानो झर्ना खोल्साहरू मिलेर, मूल फुटेर निक्लेको झर्ना खोल्साहरू मिलेर बनिएको हो। अन्त यति दामी छ, यति दामी छ, मैला पनि सफा पनि यति सफा छ। अन्त हामी चाहिँ डेली हाम्रो फ्यामिली केही भयो भने यहीँ आउँछ। त्यो रोडबाट चाहिँ अलिकति तल हिँड्नुपर्छ, हामीले गाडी अलिकति माथि राखिरहेको छ, त्यहाँबाट अलिक तल हिँड्नुपर्छ। अन्त उहाँ माथि चाहिँ चिकन बनिँदैछ, गीतहरू सुन्नु हुँदै होला अलिअलि।
सुनेको होइन?
यो चाहिँ हाम्रो टेन्ट हो। अर्को हामीले बजार सब्जीवालाकोबाट पनि लिएको छ, ए समोसावालाकोबाट पनि लिएको छ। उयो हो त्यो अगाडिको हो। तब दामी कुरा देखाउँ, मलाई चाहिँ दामी लाग्छ, तपाईँलाई दामी लाग्छ कि लाग्दैन हो। This is the chicken. यहाँ चिकन पाक्दैछ, पाक्दैछ न, उयो फ्राई हुँदैछ। ऊ पर हुनुहुन्छ हाम्रो मान्छेहरू चाहिँ। ए
यहाँ यो आगो नहाल्नु है।
आमामा बौला भयो त हौ, यो चाहिँ बौला भएको भन्छ है।
बाउला भएको होइन, राम्रो भएको, दामी भएको, स्वाद भएको।
आमामामा हाम्रो डगीहरू पनि बिचरा, तर मजा आइरहेको छ। यो चाहिँ सेल्फी हो, यसको नाम चाहिँ सेल्फी हो होइन, this is C selfie हो। यता चाहिँ हाम्रो जेरी, उहाँ दुईजनै फिमेल पार्टीहरू हुनुहुन्छ है, दुईजनै फिमेल पार्टीहरू हुनुहुन्छ र उहाँहरू दुईजना पनि हामीसँग आज खोला आउनुभएको थियो। उहाँहरूले मासु खाएर टन्नै भइसक्यो भुँडी है।
खायो यिनीहरूले मासु?
खतरा खायो त मासु, हड्डीहरू खायो, के के खायो खायो हो।
हड्डीहरू होला।
अन्त यता पनि हाम्रो एनिमल किङडमकै हो,
अहिले
यता पनि एनिमल किङडमकै हो। हामी चाहिँ मङ्कीबाट मान्छे भयौँ, उहाँ चाहिँ मङ्की नै हुनुहुन्छ अझै देख्नु भयो होला।
बेसी त नभयो। अर्को नयाँ।
यत्तिको चाहिँ हुनु पऱ्यो नि खुवाइ। आमामामामा
दामी छ दामी।
खान्छस् होइन?
ल्याम भने
त्यत्तिकै फालिस भने चाहिँ तेरो धुलाई
यहीँ छोडेर जानु।
खानुपर्छ नि यो सबै।
गीत पनि छ, खाना पनि छ, मासु पनि छ, सबै छ हो, दिएकै छ।
खाना खानुपर्छ यसरी।
खाऊ बहिनी खाऊ।
ओइ किधर नाङ्गै खाएको खाना, कस्तो नाङ्गै खाइदिएको।
नाङ्गै नाङ्गै Second trip
Second trip
हो नि। कस्तो हेरेको हेरेको गरिदिएको भन्दा।
दिपेश म पनि बसेर खाऊ न हौ, कस्तो अन्डा पार्छ है।
होइन हुन्छ त, अप्ठ्यारो भयो नि त त्यहाँनिर बस्दा कि त। अन्त त्यसो भए।
गाइस मजा आयो आज है। अब एकछिनबाट खानासाना खाएर हामी फर्किन्छौँ होला हो। पौडी पनि खेल्यो, पानी पनि पर्दैछ, तपाईँ हेर्नु देख्न सक्नुहुन्छ हो, हल्का पानी पनि पर्दैछ, मजा आइरहेको छ हो। ल अब चाहिँ लाग्दिएको जानुपर्छ। अब पानी पर्दै रहँदै घाम लाग्दै गऱ्यो हो, मजा आयो। ओ हाम्रो हिरोहरू कता गयो? हिरोहरू सबैजना उकालो हो। खोइ चिप्ल्यो भने चाहिँ आइया नभन्नु ल।
यता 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 रम्फूको पोकावाला, पोकावालाको एप हेर्नु न, यहाँ खाना नखाएर 3 दिन यस्तै हुन्छ।
हेर्नुहोस् यस्तै छ अवस्था हाम्रो। के भनेको चारटा मात्रै छ, चारटा मात्रै छ। छोडिदिउँ है, छोडिदिउँ।
कसलाई छोडिदियो भनेको? अब कति छैन, थोरै मात्रै छ। अब माथि रोड पुग्यो भने त भइहाल्यो, रोड चाहिँ पुग्नु पऱ्यो। ला मेरो तोप निस्केछ, यो तोपको चाहिँ हल्का मात्रै काम पऱ्यो, तर त्यस्तो बेसी चाहिँ यता फेरि बिर्खेलाल कहाँ आएको? कहाँबाट आएको बिर्खेलाल?
गएको तल हिँड्दैछु।
सिरियस भयो, सिरियस भएर भन्छ न अझै।
स्लो गरेको भिडियो निकाल न।
स्लो गरेकै भिडियो गर्दैछु तपाईँलाई।
यस्तो गर्दा केही भारी बोक्दा केही हुँदैन।
फुपू त त अघि 10 बजी हिँडेको होइन? 10 बजी हिँडेको होइन? भर्खर पुगेको? हामी खाना खाँदै गर्दा हिँड्दै थियो। अब आज र भोलि हो, त्यहाँदेखि पर्सि फेरि ब्याक टु ड्युटी हो। घर आउँदा मजा गरिराख्नुपर्छ, मजाले घुमिराख्नुपर्छ, यही हो टाइम। फेरि छुट्टी आउनु पाउँदैन हत्तपत्त।
उकालो हिँड्नै साह्रो है।
आयो, इन्जोय गऱ्यो, फर्क्यो। अब बेलुका खाना खायो, सुत्यो, त्यही हो काम। भोलि के हुन्छ हेरौँ।